कहाँ जाउँ के?
अब सुन्नु न, त्यो समन्वय गरौँ गृहमन्त्रालय समन्वय गर्नु,
सिडिओ कार्यालयले देशभरिको निवेदन लिनै पाइँदैन, हामी पनि बुझ्छौँ नि। काठमाडौँको सिडिओ कहाँको 77 जिल्लाको हो त नि, यहाँ जिल्लाको पो हो त।
सिडिओ साहबलाई भन्नु न, मैले हामीले सबै
हामीले काठमाडौँभन्दा बाहिरका लागि पनि भनेर 77 जिल्लाको मालिक कार्यालयमा आएको छौँ सुरक्षाको।
ल
न गृह मन्त्रालयले लिने, प्रहरी प्रधान कार्यालयले लिने, विदेशी अखडाहरूलाई सुरक्षा दिइरहेछ, राष्ट्रघाती नेताहरूलाई सुरक्षा दिइरहेछ, जनताले कहीँ पनि माग गर्न नपाउने सुरक्षाको
होइन, नेताहरूको मात्रै भयो क्या देश, जनताको होइन, यो मात्रै नेताहरूको हो।
म्याडम हजुर ल सिडिओ अफिस दिन्छ, हामी त्यहाँ पढ्ने गर्छौँ भन्नुभएको।
होइन सर। यति लिइदिनु, हामीले यही सम्बोधन गरेको छ है।
अनि सिडिओ अफिस जाने, सिडिओ अफिस एड्रेस हुन्छ भन्नुभएको कुरा त्यही कुरा भएको छैन। आइसक्यो पनि होइछिन्न, कोही पनि होइछिन्न।
होइन, हुनुहुन्न भने जो हुनुहुन्छ यहाँ निवेदन एकजनाले लिनुहुन्छ है सर।
अनि दर्ता नगर्ने भन्ने कुरा भएको थियो।
हामी यहाँ साँच्चै हुनुहुन्छ नि,
दर्ता त गरिदिनै पर्छ, दर्ता त गर्नै पर्छ।
हजुर
हामीले सबै ठाउँमा दिइसकेको छ, गर्नै पर्छ दर्ता, किनभने यो भूमिको लागि हो।
हामी शान्त तरिकाले आएको सर है।
मेट्रो पनि सरकार सेवा चाहिँ
हामी नउत्रिकन निवेदन मात्रै दर्ता गरौँ भन्ने तरिकाले आएको, गृह मन्त्रालयमा पनि जानु, दर्ता चाहिँ हुनुपर्छ। ल हजुरको फोन नम्बर
56
के नाम सबैको नाम लेख्नु के अरे यो के छ सम्पर्क नाम नलेख्ने भन्ने कुरा भयो कि सम्पर्क।
सुन न,
यहाँ तपाईँलाई सहायता छ।
98 98 हो, 98 हो, 98 फेरि 9 हो, 9 हो भयो।
ल म्याडम हजुरलाई निर्देशन माथिबाट के छ भन्दा यो छ नि यसको निकाय सम्बन्धी यसमा तपाईँको जुन छ नि विषय, त्यो विषय सिडिओ अफिसमा सम्बन्धित निकायमा गएर निवेदन दिनु भनेको तर्फबाट
सर, यो हामीले काठमाडौँभित्रका लागि होइन, देशभरिका लागि गरेको।
हो। त्यही भएर नेपाल सरकार जस्तो छ नि विभिन्न काठमाडौँ सिडिओ अफिस छ, त्यही गरेर निवेदन
देशभरिको त काठमाडौँको सिटी अफिसबाट हामी यहीँ बस्नु पऱ्यो,
सुन हामी
के हो
हामी केही गर्दैनौँ।
होइन हजुर गराउनु जाने हामी भनेको छ नि त।
यहाँ सम्बोधन गरेको छ यो भनेको त हामीले 77 जिल्लालाई काठमाडौँको सिटीलाई 77 जिल्ला भेटेको छैन नि। काठमाडौँको सिटीलाई हामी ढुक्कै गर्छौँ, किनभने भोलि पर्सि यो एमसिसी आएर यहाँ भने जस्तो अरू देश जस्तो हुन सक्छ भने सर हाम्रो कारणले तपाईँहरू बाँच्नुहुन्छ क्या, होइन भन्नु त?
हो हो
हामी त जाउँला, कहाँ लुकाउँला, विदेश जाउँला, तपाईँहरू सबै विदेश जान पाउनुहुन्न है। भोलि विदेशी सेनाबाट पिसिनु, लडाइँ गर्नु, कुटाकुट पर्नुभन्दा आज हामीले गरेको क्रियाकलापलाई सहयोग गरिदिनु भयो भने तपाईँहरूको मन पनि अवश्य पोल्या छ, वर्दीमा हुँदा मात्रै हो होइन, हाम्रै जस्तो हो नि त मन त है।
परिवार त छ नि हजुरहरूको पनि,
छ किन
हामी त्यसलाई स्वावलम्बी बनाऊ, आत्मनिर्भर बनाऊ भनेर भन्दा भन्दा यो गैर कानुनी संवैधानिक रूपमै गैर कानुनी काम गरेको ठहर भइसकेको छ है।
बालबच्चा छन्, भूमि रहेन भने हामी कसरी रहन्छौँ त?
अनि यति एउटा हामीले चाहिँ के छ भने हामी आत्मनिर्भर बन्न चाहन्छौँ, हामीलाई सुरक्षा दिनु है भन्दा हामीलाई सुरक्षा दिने निकाय कहाँ त? अमेरिका माग्न जाउँ त, इन्डियामा जाउँ त यो निवेदन हाल्न भन्नु त? सुरक्षाको निकाय त यही हो नि त। अनि हामीले के गरेको छ भने हामी देशभरबाट विरोध गर्नुपर्ने छ, लागेन छ भने हामीले बारम्बार संसद सचिवालयमा पनि भनेकै छौँ, आर्मीमा पनि दिएकै छौँ, यहाँ एट्याच गरेका छौँ होइन, अमेरिकी राजदूतावासमा पनि दिएका छौँ, सबैतिर दिइसकौँ। कतै प्रहरी हाम्रो सुरक्षाको लागि पनि त हो नि, नेताहरूको सुरक्षाको लागि मात्रै त होइन नि त हाम्रो प्रहरी होइन। त्यही भएर अनि एउटा जनताको निवेदन लिँदैन प्रहरीले भने त कसरी हाम्रो भयो त? नागरिक वर्दी बिनाका प्रहरी हुन्, प्रहरी जनताका साथी हुन् भनेको त हामीलाई पनि देखाइदिनु पऱ्यो नि सर, बोर्डले मात्रै भएन नि है। हाम्रो निकाय यही हो, देशभरिका लागि हामीले गरेको यो आह्वान निवेदन। हामी काठमाडौँको सिडिओ कार्यालयमा काठमाडौँभित्र गर्ने आन्दोलनका लागि हामीलाई शान्ति सुरक्षा चाहियो भनेर जान्छौँ। कुनै कार्यक्रम गर्ने भन्दा अगाडि सुरक्षाको लागि निवेदन गर्ने चलन छ प्रहरी कार्यालयमा जहाँ पनि। त्यो भएको कारणले हामीले चाहिँ यो देशभरिको टाउको कार्यालय भनेर बुझाउने हो। हामी कुनै पनि नराम्रो गतिविधि गर्दैनौँ, बुझाउन पाएनौँ भने यहीँ बस्छौँ, रातभरि बस्छौँ। यो पनि गल्ली पनि हो, जनताका घर पनि छन् होइन, यतापट्टि आएर हामीलाई दमन गर्न पाउनुहुन्न। अब जे जे हुन्छ, तर हाम्रो यो एउटा निवेदन अहिले लिइदिइहाल्नु भयो भने सकिहाल्यो। दर्ता हुनुपर्छ निवेदन। हत्या हिंसाका दर्ता गर्ने मात्रै होइन, हत्या हिंसा हुनबाट रोक्ने निवेदन दर्ता गर्नु ठुलो कुरा हो नि त होइन। दुनियाँ आक्रोशित भइरहेको बेलामा हेरिदिनुहोस् है तपाईँहरूले पनि है। हामी गलत छौँ भने हामीलाई पनि त कानुनी कारवाही गर्न पाइन्छ नि त फेरि होइन। कारवाही गर्ने निकाय पनि यही हो। तर अनावश्यक चाहिँ जनतालाई पनि केही नगरिदिनु होला, भोलि पर्सि भविष्यमा तपाईँहरूमाथि आइलाग्ने कुरा।
अनि फेरि एउटा कसले
सर म पसमा के के भइरहेको छ, जब अन्तर्राष्ट्रिय शक्ति आएर हानाहान गर्न थाल्छ, आक्रमण गर्न थाल्छ, त्यो बेलामा सबैभन्दा बढी ढुट्टो हुनुपर्ने त प्रहरी र आर्मीले नै हो नि।
आजै हामीले यसलाई रोक्न सक्यौँ भने त भोलि त्यो हुनबाट त तपाईँहरू सबैजना बच्नुहुन्छ है। मैले चाहेँ भने म एकछिनमा अमेरिका बेला जहाँ पनि जान सक्छु, तर सबै आम नागरिक सकिँदैन। तपाईँहरू नेपालको जिम्मा लिएर, सुरक्षाको जिम्मा लिएर बसेका सबै प्रहरीलाई विदेशले लाँदैन पनि, तपाईँहरूले हाम्रो देशको सुरक्षा गर्नुपर्छ पनि। त्यहाँमाथि हामीले तपाईँहरूको विरोध गरे होइन, साथ दिन आएका छौँ है। हामी तपाईँहरूलाई भविष्यको सहयोगका लागि लेखिएको पनि छ, तपाईँहरूको भविष्यको सुरक्षाको लागि आज हाम्रो वर्तमान सुरक्षा गरिदिनु होला है, त्यो भनेर लेखेका छौँ हामीले। हामीलाई यति निवेदन बुझाउन दिनुपर्छ। हामी सिंहदरबारमा अस्ति बुझाएको निवेदनको चाहिँ जवाफ लिन जाँदाखेरि हाम्रा नाम रेस्ट्रिक्ट गरेर राखिएको छ। त्यस्तो पनि हुन्छ त्यसभित्र। हामीले नराम्रो काम गरेको छ, राष्ट्रघाती काम गरेको छ भने त हामीलाई कानुनी कारवाहीमा लाने त सरकारै हो, यही कार्यालय हो।
निवेदनमा के के मागहरू उल्लेख गर्नुभएको छ त्यो भन्न मिल्छ?
निवेदनमा विशेष
अनि त्यो तिन नम्बरको हेर्नु न।
स्पेसल बुँदागत रूपमा भन्नु।
विशेष विशेष 3 माग राखेको छ हामीले होइन। अब अगाडि पनि भनिएको छ अलिकति कुरा। विशेष 3 माग चाहिँ के छ भने एमसिसीका सबै दफाहरू ठिक छन् भनेर कि त आम नागरिकलाई चित्त बुझाउन सक्नु पर्यो, केही पनि हामी मान्दैनौँ भनेको छ होइन।
तपाईँले हानेको अहिले
यो कार्यालय एउटा जवाबदेही र जिम्मेवार निकाय भएको कारणले कि त जनतालाई सडकमा आउन रोक्नका लागि एमसिसीका सबै बुँदाहरू ठिक छन्, यहाँ आउँदाखेरि कसैलाई केही हुन नदिनका लागि हामी प्रतिबद्ध छौँ, जिम्मेवार छौँ भनेर हस्ताक्षर गरेर तपाईँ आउनुभयो भने पनि हामी चाहिँ मान्दैनौँ, किनभने यो सुरुदै सशङ्कित छ र सबै बुँदा गलत छन्, राष्ट्रघाती छन् भनेर 1 नम्बरमा लेखिएको छ। प्रतिबद्धता जाहेर गर्न सक्नुहुन्छ भनेर। अनि 2 नम्बरमा छ उक्त सम्झौता पास गर्नबाट यस कार्यालय कि त है, यो कि त यहाँ कसले मेटाउनु भएछ, यो कि त राखेकै हो, कि त उक्त सम्झौता पास गर्न यो कार्यालयले आफै रोकिदिनु पर्यो, हामी सडकमा आउँदैनौँ होइन, रोकिदिनु पर्यो। त्यो हुँदैन भने कि त देशको संविधान सार्वभौमिकता स्वाधीनता रक्षाका लागि राष्ट्रघाती एमसिसी र नागरिकता विधेयकको खारेजीको माग गर्न आम जनता, आम भन्नाले देशभरबाट बुझिन्छ है,
नगर्नु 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 नगर्नु
यो देशभरलाई लेखेको हामीले। देशभरबाट जनता सडकमा उत्रिँदैछौँ। प्रहरीले विगतमा चाहिँ हामी नेताका सुरक्षाकर्मी मात्र होइनौँ,
जनता
नेताका मात्रै हौँ, जनताको होइनौँ भने चाहिँ गरी राष्ट्रघात गर्ने सत्ताका आदेशमा नझुकिकन जनतालाई लाठी वर्षा नगरिकन दमन नगरी सुरक्षा र सहयोग दिलाई देश र देशवासीहरूको सुरक्षित भविष्यको लागि आवश्यक पहल कदम अगाडि बढाइदिन दिनुपर्ने मागहरूमा आधारित रही यस कार्यालयको उचित भूमिका निर्वाह गरिदिनु हुन अनुरोध गरिएको छ भनेर हामीले चाहिँ माग गरिरहेका छौँ संसदहरूलाई है। संसदहरूले यसलाई खारेज गर्नतिर सरकारले भनौँ न, सरकार गएन छ भने हामी सडकमा आउनुपर्ने अवस्था आउन सक्छ, त्यसका लागि तपाईँहरूले हाम्रो पनि जीवन सुरक्षा गरिदिनुपर्छ भनेर त्यति माग गरेको छ हामीले है।
तर तपाईँहरू टाइम मागेर आउनुभयो हो?
टाइम एउटा निवेदन दर्ता गर्न किन टाइम माग्ने र नि?
म्याडम यसो गर न,
टाइम नमागेर दर्ता हो कि?
यसो गर, अलिक पठाउन म्याडम, जाउन म्याडम, यता पठाउनु म्याडम, तपाईँ यता आउनु।
सर योभन्दा टाढा त किन गइराख्ने र?
यता दिएको छ मान्छे। अब बसौँ, सल्लाह गरौँ, यिनीहरूले के
अन्य समयमा तपाईँको हो नि त, फेरि छ नि त तपाईँको चालकहरूलाई त्यसपछि तपाईँको
छिर्न दिएन। पास देखाइदिनुहोस् त, पास देखाइदिनुहोस् त, देखाइदिनु तपाईँले पास देखाइदिनु त।
फेरि अर्को
गृह मन्त्रालयमा पास दिएपछि छिर्न दिएन सर, रोकिदियो कि हामीलाई।
ए
उहाँ देखाइदिनु त।
ए ठिक छ। अब यो होइन यो
हामीले पासको फोटो खिचेर ल्याएको छौँ, पास पनि लग्यो, हामीलाई छिर्न पनि दिएन।
ए ल ल
अपराधीकरण गरियो।
ठिक छ, यो कुरालाई अब अहिले हामी छलफल गरौँला बेलुका दिउँसो, अहिले दिउँसो छलफल गरौँला।
तपाईँ त्यहाँ ठिकै छ, म्यानेज छ होइन?
के गर्नुपर्छ कसो गर्नुपर्छ।
पास देखाइदिनु त उहाँ सरलाई
अब यस्तो तरिकाले भयो के हो,
अब यो नामसहित आएको पास रिजेक्ट
नामसहित।
उहाँलाई भनेर के गर्ने, उहाँलाई भनेर के गर्ने?
हेर्नु सर, गृह मन्त्रालयमा नामसहित आएको पास हाम्रो रिजेक्ट भएको छ। अनि
यहाँ पनि
हामीलाई एउटा शान्ति सुरक्षाको लागि निवेदन दिने भनेर
कि नेपाल प्रहरीलाई भनिदिनु भनेर अमेरिकी राजदूतावासमा बुझाउने बेला भइसक्यो हामीलाई।
दर्ता गर्ने हो। सरले पछि तपाईँ ठाउँमा पठाइदिए भइहाल्यो होइन। त्योभन्दा अरू त्यति गरेर भइहाल्छ।
यसो अरुण सरले भनेको काम गर्नुपर्छ।
किनभने एउटा आम नेपाली जनताले पनि हेरिरहेको छ होइन प्रहरीको। अब हामीले एउटा अनुरोध मात्रै गरे हो, हामीले एउटा शान्ति सुरक्षाको निम्ति रोकथाम गर्नु,
होइन, नेपाली जनतालाई शान्ति सुरक्षा चाहियो भनेर अमेरिकी राजदूतावासमा जाने कि चाइनिजमा, त्यति सोचिदिनु सर।
त्यति अनुरोध त हो नि, अरू केही लेखेको छैन। हामीले हाम्रो मागै शान्ति सुरक्षा गराइदिनु होला भन्ने किसिमको राखेको, त्यसमा हामी गर्छौँ भन्ने कुरो सिद्धिएको।
गृह मन्त्रालय जान दिएन, पास छ हामीसँग।
एउटा चाहिँ एउटा औपचारिक रूपमा भन्ने कुरो तपाईँले भन्नु नै हो नि, वास्तवमा चाहिँ हो शान्ति सुरक्षा गरिदिनु भन्ने कुरो हो। बरु सरले चाहिँ यो कहाँ पठाउनु पर्छ, यहाँबाट चाहिँ पठाइदियो हुन्छ त्यो चिठी जहाँ जोसम्म पठाउनु त। त्यसो गरेपछि कुरो सबै क्लियर छ। यसमा कुनै इस्यु नै छैन कि ठुलो कुरो होइन, एउटा निवेदन दर्ता गर्ने तपाईँले
सेनाले
के हो
सेनाले त्यो भइरहेको छ कुरो भनेको छ।
सेनाले त राम्ररी लेख्यो, विरोधै नगरी लेख्यो सेनाले। त्यसहरूमा हुँदैन सर, हामी बुझाएरै जान्छौँ,
गृहमा गएको, गृहमा
यहाँ सुन, यहाँ
होइन भने यहीँ बस्छौँ होइन।
हामीलाई जान दिएन कि गेटै सिंहदरबारभित्र प्रवेश गर्न दिएन भने बाहिरभित्र
सुन हजुर, हामी
हेर्नु न, पास लिएर आएछौँ, पस्न
देखाइदिउँ न।
म ठिक छ, मैले हजुर बुझेँ, त्यहाँ फेरि समन्वय गर्नुहोस् होइन म्याम।
दिएन त। कहाँ गर्ने कि हामीलाई गेटबाटै छिर्नु दिएन सिंहदरबारमा।
सम्मेलन गरेको हामीले गरेको हो त्यो।
पास दिएर हिजो 12 बजीदेखि बसेको सिंहदरबार।
त्यो भएर हामी दर्ता गर्छौँ, त्यो मात्रै गर्ने हो, लेखिने हो, एउटा नम्बर लिने बस्ने, त्यसपछि सर तपाईँहरू त्यसपछि गर्नुहोस् न आफ्नो।
त्यही गृह मन्त्रालय जानु भनेर हामी सिंहदरबारमा पास दिएर हिजो 12 बजीदेखि बसेको, अहिलेसम्म दिएन। पास आयो, 3 पटक पास आउँदा पनि नाम हेर्दै फर्काउनु
सुन हजुर, दिने कुरा त जिल्ला प्रशासन कार्यालय पनि छ, सिडिओ अफिस पनि तपाईँ
होइन एकछिन
होइन।
त्यहाँ समन्वय गर्न सक्नुहुन्छ होइन?
काठमाडौँ जिल्ला प्रशासन कार्यालय देशभरिको त होइन नि त सर।
त्यहाँ धेरै कुरा छन्, जस्तै प्रधानमन्त्री ज्ञापन पत्र दिने कुरा सिडिओ अस्ति यातायात व्यवसायले पनि त्यही सिडिओ अफिस मार्फत सर मार्फत दिनुभएको छ।
होइन सर, हामी बसिरहन्छौँ, दिनुहुन्न भने 3 दिन पनि बस्छौँ, 5 दिन बस्छौँ।
अनि बस्ने
पर्सि आइतबार चाहिँ हामी आम नेपाली उचालेर लिएर आउँछौँ बरु है।
ल हुन्छ, ठिक ठिक ठिक। हजुर म्याडम, यहाँ छोरा भयो म्याडम, ल ल ल ल ल ल ल ल हजुर, बिना ल ल
होइन सर, नै सर, होइन सर, नै होइन, यति निवेदन दर्ता गरिदिनु पर्छ सर, हुँदैन।
रिक्वेस्ट गरिदिनु गर्नु दर्ता मात्रै गर्ने भन्नु सरले भन्नुभयो,
अनि मैले कुरा गरिसकेँ, कुरा गरिसकेँ मेरो।
जनताको सुरक्षाको लागि
दर्ता मात्रै
हजुर
प्रहरी कार्यालय होइन त।
दर्ता मात्रै गर्ने भन्नु दर्ता मात्रै गरौँ
यति बेर जनताको सुरक्षा गरिदिनु भन्ने निवेदन नबुझ्ने त
म सानो उसमा ड्युटीमा छु, पछि एकैछिनमा टाइम
कसका लागि हो त?
यो त हामी हाम्रो त्यो विषयमा त हामी चाहिँ पब्लिक भएर आएको छौँ नि सर, जनता
नेपालको प्रहरी जनताको दर्ता गर्दैन भने
हो,
भएर आएको छौँ। अनि हामी कुनै
न हामीले हुर्दुङ्गा मचाएको छौँ, न नराम्रो केही गरेका छौँ, न
सुरक्षा माग्न पनि त पाउनु।
एउटा व्यक्ति हेर्नु न, निवेदन भनेको त व्यक्ति हो नि त होइन, व्यक्तिको सुरक्षाको कुरा हेर्नु कति कुरा कस्तो कुरो हेर्नु त हामीले हेर्नु, हामी कुनै संस्थाबाट पनि होइन।
लेखेका छौँ होइन। हामीलाई सुरक्षा दिलाइदिनु भनेर दिने निवेदन कसरी नदिने? कसको निवेदन दिनुहुन्छ? कुइरा छाला
मिल्छ होला नि।
त्यस कारण हामी त एउटा व्यक्ति भएर आएको छौँ सर।
विदेशका तिनीहरूले हालेको निवेदन लिनुहुन्छ?
हामी सबै एउटा 5-6 जना हामी व्यक्तिको निवेदन त सर दिनु
यति भनिदिनु, गृह मन्त्रालयले हामीलाई छिर्न दिएन, यहाँ आउँदा दिँदैन।
होइन। हाम्रो होइन, एउटा कारण त हुन्छ नि दर्ता नगर्ने।
कुन देशको राजदूतावासमा नेपाली जनताको सुरक्षा माग्न जानुपर्ने हो त्यो भनिदिनु, हामी जान्छौँ। चाइनिजमा जाने कि अमेरिकनमा जाने हो कि इन्डियनमा जाने हो?
सरले एकचोटि के एउटा व्यक्तिहरू आउनु भएको संस्थागत होइन, हामी
यहाँको आदेश त इन्डियन राजदूतावासबाट भयो होला होइन,
कि अमेरिकाबाट कि इन्डियाबाट
कुनै किसिमको उसो होइन, हामी चाहिँ एउटा समसामयिक विषयको परिवेशलाई हामीले चाहिँ यस्तो किसिमको घटना हुनसक्छ भन्ने कुरा सूचना दिएर शान्ति सुरक्षा गराउँछौँ भनेर भन्न खोजेको त्यो सर, अरू केही होइन।
अमेरिका र इन्डियामा जाने होला नि। हामी नेपाली जनताको प्रहरी होइन, अमेरिका र इन्डियाको आदेश मान्नुपर्छ प्रहरीले भन्ने अवस्था त गइसक्यो नि त देश।
यति कुरालाई सरहरूले पनि बुझेर ल सर यस्तो किसिमको छ भन्ने कुरा सरले पनि कोअर्डिनेसन गर्न सक्नुहुन्छ
त्यो तपाईँको कुरा भइसकेको छ। तपाईँको आज के भन्छ, जिल्ला प्रशासन कार्यालयमा सिडिओ अफिस कार्यालयमा जानु।
जोसुकै जहाँ भए पनि सर, यहाँको बाहिरको खातामा आर्मीले जस्तो बाहिरको खातामा
होइन। जस्तो महानिरीक्षक
ल सुन्नु हजुर
दर्ता गर्नु
दर्ता
म्याडम, हजुर म डिस्कस नगरौँ, हजुरले धेरै कुरा बुझिसक्नु भएको छ। म आदेश के छ, जिल्ला प्रशासन कार्यालयमा जानुहोस्, त्यहाँबाट त्यहाँ अनि त्यहाँ मार्फत तपाईँ दिन सक्नुहुन्छ, त्यहाँ मार्फत दिन सक्नुहुन्छ।
हुँदैन। देशभरिको कसरी सर? देशभरिलाई भनेर काठमाडौँ जिल्ला प्रशासनमा हुँदैन, होइन, हुँदैन, हुँदैन, होइन सर।
ल म्याडम त्यही गरौँ। ल आउनु त।
प्रहरी प्रधान कार्यालयमा हामीले योभन्दा अगाडि पनि निवेदन हालेका छौँ। यो हाम्रो शान्ति सुरक्षाको निवेदन
त्यही त धेरैचोटि भइसक्यो।
ल ल
आज किन रोक्नु, आज पनि कारण भएन
पास नहुने, मान्छे मरेका निवेदन मात्रै पास गर्ने ठाउँ हो त यो। सुरक्षा गरिदिनु भन्दा नहुने
हजुर, बाटोमा लगाइदिन्छ सर, लगाइदिन्छ म्याडम, प्लिज प्लिज।
होइन, होइन सर, हामी यो बुझाएर जान्छौँ, बुझाएरै जाने हो।
ए सर, ल
यहीँ बसौँ न, यहाँ बस्न त पाइयो नि।
त्यसो गर्नु हुँदैन सर,
हजुर,
निवेदन दर्ता गर्नलाई त्यस्तो
तपाईँहरू जानुहोस्, हामी
उता उता काम हुन्छ।
होइन। सुन्नु, एउटा कुरो के छ, यसलाई एउटा के प्रकारको हामी के भनौँ भने भनेको आम जनताले के छ भने हामी चाहिँ एउटा
तपाईँले रिप्रेजेन्ट गर्नु पर्यो नि सर, भित्र कोर्डिनेसन त गरिदिनु नि त।
के कारणले नलिने भन्ने के कारण हुनुपर्छ होइन सर?
सर्वसाधारण स्वतन्त्र नागरिक भएर आएको, दर्ता मात्रै गर्न खोजेको हो।
यस्तो गरिदिनु न त, लिखित रूपमा यो कारणले नदिने भनेर लेखिदिनुहोस् न त, दिन नमिल्ने भयो भनेर लेखिदिनुहोस्, यहाँ लेखिदिनुहोस् होइन।
नमिल्ने भयो, जानकारी गराइदिनु पऱ्यो।
यति यति कारणले गर्दा हामीले यो जनताको निवेदन लिन मिल्दैन भनेर यहाँ लेखिदिनुहोस्, अनि हामी त्यो लिएर जान्छौँ।
है कुरा नि हुँदैन है।
नेपाली प्रहरीले नेपाली जनतालाई गोली हान्ने दिन आयो नेपालमा। हेर्नु अब हाम्रो हातमा के पनि छैन नेपाल। यही कार्यालय विगतका दिनहरूमा राम्ररी निवेदन लिन्थ्यो के शान्ति सुरक्षाको लागि भन्दा। अब अमेरिका र इन्डियाको नाममा, एमसिसीको नाममा गइसके कार्यालयहरू।
किनभने दर्ता सर दर्ता गर्ने
के
हामी भिडभाड गरेर आएर यहाँ टिक्का लगाउने कार्यालय होइन भनेर सम्मानपूर्वक तरिकाले थोरै व्यक्ति मात्रै आएको हो।
चिठी दर्ता गर्ने
पब्लिक गरेरै पनि यहाँ भिडभाड नगरौँ, त्यति भए हाम्रो शान्ति सुरक्षाका लागि हामीले पनि गरेको अपिल हुन्छ भनेर त आएको थियौँ हामी। कहाँ जाने त? गृह मन्त्रालयले लिएन। हेर्नुहोस् हाम्रो पास छ यहाँ। पास आइसके पछाडि अन्तिममा के गरिएको रहेछ भन्नुहुन्छ भने मेरो नाम चाहिँ सिंहदरबारभित्र छिर्न नदिनु भनेर रेस्ट्रिक्ट गरिएको रहेछ भित्र है।
त्यो त पासमा त
अन्तिममा प्रहरी र भित्र फोनले त्यो सुन्यो, पास आएको पास धेरैतिर डुलाइयो, तर अनि अन्तिममा म भएको कारणले गर्दा छिर्न दिएन मात्रै। त्यहाँ हामीले निवेदन हाल्नका लागि सुरक्षाको निवेदन हाल्न जाँदै थियौँ।
समय रहन्छन् तर चाहिँ
दुईजनाको नामको पास 3 पटक आयो है, पहिले पनि आएछ उहाँको जिल्लाको संसदबाट, अनि यो 3 पटक दिएन, अनि हामी आएको यता।
भनेपछि
यसको यो गर्दाखेरि हामीले कति दुःख गऱ्यौँ। 26वटा अडियो रेकर्ड छन् है, त्यो अडियो रेकर्ड तपाईँहरूले लगेर सार्वजनिक गर्ने होला। जनतालाई कसरी चाहिँ त्यो सिंहदरबारभित्रै पुरा एमसिसीले पकड जमाइसकेको छ, नेपाली जनताको ठाउँ अब कहीँ पनि छैन भन्ने प्रमाण त्यो सबै अडियोबाट थाहा हुन्छ।
निवेदन हामीले दर्ता गरेकै ठाउँ त हो नि, योभन्दा अगाडि दर्ता गरिरहेकै ठाउँ हो।
त्यही कतिचोटि दर्ता
अब बिस्तारै बिस्तारै ठ्याक्कै झ्यापै पारिसक्यो क्या।
नाम रेस्ट्रिक्सन गरेर रहेछ क्या त्यो कम्पाउन्डभित्र छिर्न नदिने भनेर। अनि सबैका पास खुरुखुरु दर्ता भइरहे भइरहे हाम्रो 3 पटक आएको पास पनि जान पाइएन।
कि त भने मुद्दा सुद्धा हालेर बरु जेल हाले पनि हुने हो, आनन्दले भित्रै बसिन्थ्यो होइन।
हो नि त, हामीले नराम्रो काम गरे भए त हामीलाई जेल हाल्दै हुन्छ नि त, तर मारिन्छ, खटाइया हुन्छ। यस्तै कार्यक्रमहरूमा टार्गेट गरेर फलानु फलानुलाई सिध्याइदिनु भनेर खटाएको हुन्छ। विदेशको आदेश नेताले मान्छन्, नेताको आदेश प्रहरीले मान्नै पर्छ, अनि हामीलाई सिध्याइन्छ, तर देश बचाउन दिइँदैन क्या नेपालमा।
त्यसैको लागि सुरक्षा माग्न आएको, यहीँबाट पठाइदियो होइन। पालो त सबैको आउँछ।
यहीँबाट अहिले नफर्किन बेर छैन, अरू कुरा छोड्नु।
सिरिया तपाईँको लेबनानहरू यिनीहरूको त हकिकत देखेकै छ, पालो सबैको आउने हो।
तरिकै छुट्टै छ, अन्त अन्त जाँदाखेरिको जस्तो ठुलो तरिकै छैन आज प्रहरीको। अघिल्ला दिनहरूमा हामीले हरेक क्रियाकलाप गर्दाखेरि प्रहरीले हामीलाई कति सजिलो गरी सबै कुरामा कोअर्डिनेसन गरेर मिलाइदिएको थियो नि। यहाँ आएदेखि अर्कै तरिकाको रूप देखिरहेछ सबैजना।
सरकार चेन्ज भइकनबाट हो, एमसिसीले ल्याएको सरकार हो।
होइन, त्यो आर्मीको प्रहरीको त्यो भएको तरिकाले सरकार प्रहरी नै आएर अब तपाईँहरू होइन के छ, हामी कुरा यस्तो गर्दै भित्र भनेर
होइन त, प्रहरी नै आएर हामीलाई साराले बुझाइदिएको, यहाँ गतिविधि नै शङ्कास्पद छ।
अब के गर्नु सर, एकचोटि हामीलाई यो ठिक छ।
आउनुहोस् न माथि हजुर, अघि नै हजुरलाई भनिसकेँ मैले।
अब हामीलाई अब कसो ठिक छ, हामी पनि बाटोमै
सुन्नु, यहाँ बाटो पनि मान्छे हिँड्ने बाटो हो, तपाईँ अघि नै भनिसकेँ मैले। सम्बन्धित निकायमा सिडिओ अफिस कार्यालयबाट अन्य निकायका कार्यालयहरू जानुहोस् है।
देशभरिलाई सिडिओ कार्यालयबाट निवेदन लाग्यो भने सर, सिडिओ कार्यालयलाई हाम्रो रेडी छ निवेदन, जान्छौँ पर्सि है।
ल त्यही गरौँ हजुर।
सरले
होइन, सिडिओ कार्यालयलाई त काठमाडौँ जिल्लाको हुन्छ नि सर, 77 जिल्लाको हुँदैन नि।
ल हजुर, किन सिडिओ अफिसमा किन प्रधानमन्त्रीको त्यसलाई त्यहीँ मात्रै दिने मिल्छ हजुर?
77 जिल्लाको शान्ति सुरक्षाको निवेदन गृह मन्त्रालयले नलिने, प्रहरी प्रधान कार्यालयले नदिने भए, नलिने भए भन्यौँ हामीले। इन्डियन राजदूतावासमा जाने कि अमेरिकामा, त्यति बताइदिनु, भित्र सोधेर बताइदिनु भयो।
ल त्यो त हामीले भन्ने विषय। ल ल
नेपाली जनताको सुरक्षाको लागि कहाँ माग गर्ने हो त?
ल ल।
अब यसो गरौँ, अब एकचोटि सरले
मेरो कुरा भएपछि फोन कुरा भएपछि
लेख्नु त गर्नु हो सर होइन।
तपाईँ नआउँदै पहिले हजुरले फोन गरेको थियो।
अब यो दर्ता त गर्नु पर्थ्यो हामीलाई है।
उहाँसँग फोन भएको थियो, तपाईँ कार्यक्रम के बुझ्नु पऱ्यो कार्यक्रम विषय।
अनि तपाईँहरूको मिल्दै मिल्दैन नआउनुहोस् भने भए हामी गाडी भाडा तिरेर त आउने थिएनौँ नि त सर, यत्रो टाढाबाट दुःख गरेर।
यहाँ तपाईँ आउने नभन्दा कसरी भन्नु त, बाटो हिँड्ने नपर्ने भन्नु त मिल्दैन हजुर।
अनि आएपछि फर्काइदिन्छौँ भने यही त हो त नेपाली कर्मचारीहरूको, दुःख दिन्छौँ, दुःख दिँदा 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 गल्छौँ, थकाइ लागोस्, घरमा सुतौँ, अनि विदेशी आएर हामीलाई मारोस्। प्रहरीको पनि त्यही त हो नि। हाम्रो इच्छा यति छ सर, आज हामीलाई गर्न नदिएको क्रियाकलापले सारा नेपाली प्रहरीहरू जो जो छ नि, भोलि पर्सि यो एमसिसी आएर त्यही खालको अरूको जस्तो अहिले हामीलाई शङ्का लागे बमोजिमको गतिविधि भयो भने बम बारुद भएर प्रहरीहरू पनि सबै पिसिएको हाम्रो आँखाले पनि देख्न पाउँछ है। त्यो कुरा चाहिँ विचार गर्नु होला, देख्न पाइन्छ त्यो। आज नेपाली नागरिकलाई नदिएको सुरक्षा, हाम्रो एउटा निवेदन दर्ता नगरेको चाहिँ भगवान्ले पनि फर्काइदिन्छन् नेपाल प्रहरीमा एक दिन हेर्नु होला।
त्यही गर्छ सर।
लड्नै पर्छ, विदेशीले ढुट्टो काटेरै छाड्छ। आकाशमा घाम लागेका छन् हेर्नुहोस् है।
अब एकचोटि सल्लाह गरौँ, ल अब ठिक छ, अब हामी यसो गरौँ ल,
हामी नेपालका जनता हौँ, हामीलाई यस्तो टाढा टाढा तर्काएर अहिले अमेरिका र इन्डियाको गाडी आउनु भने ऊ पर माथिबाट सिसी क्यामेराबाट हेरेर प्रहरीले सुरक्षा दिएर भित्र लान्छ। नेपाली जनता भएर त पस्न पाएनौँ होइन।
होइन ठिक छ, यसो छ। अब यसो गरौँ, अब हामी एकचोटि फेरि सम्पर्क गरौँ आइतबार
सर त्यति सरले पढेर राखिदिँदा के हुन्छ? पढ्ने त केही छ त्यहाँ, गलत केही पनि छैन,
त्यो दिन चाहिँ हेर्न चाहन्छौँ हामी,
होइन।
पढेर।
मजाले आज दर्ता गर्न सकिएन भने।
उहाँलाई माथिको आदेश यो उहाँ आदेशबाट सरले ठिक गर्नु कुरा ठिक छ क्या।
एकचोटि हामी सल्लाह गरौँ, छलफल गरौँ, सल्लाह गरिसकेपछि
शेरसिंह र यो चाहिँ शेरसिंह
त्यहाँ ठिक छ है।
आइतबार होइन, अब आइतबार
होइन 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 होइन, यहीँ बस्नु हाम्रो प्रहरी होइन, नेताको मात्रै हो र।
यहाँ मेन बाटो पनि प्लिज हजुरले पनि है
त्यसो हामी खुल्ला छ होला नि त हजुर, भित्रपट्टि त खाली होला नि त्यहाँ अलिकति। हामी कति नै छ, चार पाँचजना छ, उता खाली छ होला, किनभने एउटा खुट्टा हुन्छ यहीँ बस्छौँ हामी।
यतिजना उभिनका लागि जताततै त्यहाँ पेट्रोल पम्प चलाउँदा भएको छ सर है, पेट्रोल पम्पमा एकैचोटि 100 जना लाइन लाग्दा भएको छ। पारिपट्टि आएछौँ हामी।
होइन, हामी निवेदन दर्ता
होइन, यसरी हजुरले मैले विनम्र आग्रह गरेँ
सर टाइम दिनु न त
होइन, हजुर थाहा छ, थाहा छ, होइन, हामीले पनि अनुरोध गरेर हो नि सरलाई, हामीले अनुरोध गरेर हो।
है, गरेका छौँ है। आज के छ तपाईँले निवेदन दर्ता नगर्ने आदेश सम्बन्धित सिडिओ अफिस कार्यालयमा जानु होला हजुर।
यस्तो नि त सर, टाइम दिनुपर्छ र अर्को अनुकूल टाइम मिलाइदिनुहुन्छ भने
नहोइन
महानगर सचिवले चिठी नबुझ्ने
हामीलाई टाइम मिलाइदिनु त
होइन, तपाईँको यहाँ आएको विषयमा चाहिँ उहाँ जाहेर भइसकेको छ हजुर।
अब यो प्रहरी प्रधान कार्यालयले
विषय निवेदन दिन आउनु भएको छ भन्ने विषयमा तपाईँसँग कन्ट्याक्ट गरेर
होइन। हाम्रो निवेदनभित्र गएर के रहेछ निवेदन भनेर हेर्नु पर्यो नि त, के छ के छ नि निवेदन?
होइन ल ठिक
तपाईँहरूले हेर्नु भएको छैन अहिलेसम्म त।
निवेदनै नहेरी तर्काउनु भनेको त यो त पुरै वैदेशिक हस्तक्षेपै गरिसकेको छ।
तपाईँहरूले निवेदन दर्ता गरिसकेपछि अब यो निवेदन कार्यान्वयन हुँदैन, तपाईँको यो मुल्तबीमा बस्यो, तपाईँ हामी पल्ट गर्न सक्दैनौँ भन्ने कुरा होइन,
जनताको माग नसुन्नु, जनताको अनुरोध नसुन्नु, जनताको सुरक्षाको लागि भनेर निवेदन दिएको नलिनु।
मास लाउनु न।
होइन त्यो हो। तपाईँहरूले निवेदनै हेर्नु भएको छैन, तपाईँहरूले आधिकारिक रूपमा निवेदनै बुझ्नु भएको छैन, तपाईँहरूले निवेदन दर्ता गर्न रोक्नु भएको छ।
सर टाइम मिलाइदिनुहुन्छ त, हामी हजुरहरूले दिएको टाइममा आउँछौँ सर।
हामीले बाटोमै छौँ क्या, सडकमा छौँ होइन।
टाइम मिलाइदिनु, कोअर्डिनेसन गरिदिनु, हामी हजुरले दिएको टाइममा आउँछौँ।
सुन्नुहोस् न, म भन्छु सर, होइन आज हामीले बुझ्यौँ सर,
होइन आज उहाँ आदेश के छ
त्यही त, अर्को टाइम त
हामीले बुझ्यौँ सर,
राजीव साहब अघि भित्र छिर्नु भएको जस्तो
हामीलाई दिनु पर्यो नि त।
तर हामीले चाहिँ के
लागेको छ मलाई।
अघि म गरेँ
भन्न चाह्यौँ भने सर, अहिले हामीले के बुझ्यौँ भने अहिले हामी बाटोमै छौँ, सडकमै छौँ, हामी त प्रहरी कार्यालयको कम्पाउन्डभित्र छिरेकै छैनौँ र हामीलाई सडकमै रोकिया छ क्या। निवेदनभित्र के छ भन्ने कुरो उहाँलाई थाहै छैन। औपचारिकता त हुन्छ नि एउटा, कुन डकुमेन्ट्समा हामीले के लेखेका छौँ, के हामीले शान्ति सुरक्षाको लागि मागेको हो कि आर्थिक सहयोगको माग्न आएको हो कि अथवा हामी के
बाहिरै रोकिन्छ जहाँ पनि त्यही हो।
यस्तो गरिदिनुहोस् न त, यो निवेदन यहाँ मिल्दैन, फलानु ठाउँमा गएर दर्ता गर्नुहोस् भनेर लेखिदिनुहोस् न।
चिजको सौरा माग्न आएको कि अथवा कसैको जागिर थमौती गर्न आएको हो कि, सुन्नुहोस् न, हामीले जागिर थमौती गर्न आएको हो कि, यो त अहिलेसम्म अननोन छ नि त। तपाईँको लिगल्ली किसिमको जब एड्रेसै भएको छैन, रजिस्टरै भएको छैन भने कसरी थाहा
उहाँले त्यहाँ एड्रेसको पालना गर्ने हो गर्न चाहिँ
होइन, भित्र
हुन्छ कि हामी के
यही हो नियममा
कोअर्डिनेसन पनि त गर्नु पर्यो।
गर्न आएको? तपाईँहरू त हामीलाई बाटोमा रोकिरहनु भएको छ होइन।
राखेको छ क्या
यो चाहिँ के छ भने यो एक किसिमको एउटा सार्वभौमसत्ता जनतामाथिको एउटा कुठाराघात हो यो। किनभने एक किसिमको एउटा होइन शान्ति सुरक्षाका साथीहरू हुनुहुन्छ, प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरूले त के छ भने हाम्रो कुरा के हो भन्ने कुरा कमसेकम दर्तासम्म त गर्यो, दर्ता पछिको कुराहरू उहाँहरूको कुरो हो,
त्यही त के लेखिएको छ त हेरियोस् न कमसेकम,
त्यो हेरिदिए हुन्थ्यो।
त्यसमा हेर्दै हुन्थ्यो भन्ने कुरो
हेर्दै नहेरिकन के
फोटो खिचेर
हाम्रो हो
छ के छ नि,
लगिदिए पनि गर्नुहुन्थ्यो।
होइन। हामी आम जनताहरूलाई यही भन्न चाहन्छौँ कि प्रहरी प्रधान कार्यालयमा हामीले एउटा निवेदन दर्ता गर्न आएका छौँ।
कति व्यवस्था
त्यो निवेदन दर्ता गर्नको निम्ति अहिले हामीलाई के सडकबाट कार्यालय प्रवेश गर्न दिएको छैन। बस यति कुरो हामीले भन्ने जान्ने कुरो यति हो। अब यथार्थ योभन्दा बढी कुरो त हामीले गर्न मिल्दैन मिल्दैन, त्योभन्दा बढी कुरा प्रश्न गएकै छैन होइन। त्यस कारण हामीले बुझौँ, यसलाई बुझौँ। एकचोटि सरहरूले गएर अलिकति कर्पिङ गरिदिएर के हो त दर्तासम्म त गरिदिउँ भन्ने कुराको पहल भयो भने सबै हामी आम नेपाली जनतालाई एउटा खुसीको कुरो हुन्थ्यो। एउटा प्रहरीसँग पछि यो एउटा भनौँ न सुरक्षा निकायसँग पनि हाम्रो एउटा सम्मान, एउटा गर्व हुने कुरा रहन्थ्यो होइन। यस कारणले गर्दाखेरि यसमा चाहिँ कोअर्डिनेट गरौँ न होइन।
हाम्रो पनि सुरक्षा निकाय रहेछ भन्ने पनि हुन्थ्यो।
हामीलाई अब जानुहोस्, धकाड्नुहोस्, तपाईँले लठी चार्ज गर्नुहोस्, लहट्नु सक्नुहुन्छ, हामी त निहत्था छौँ, हामी त सरेन्डर गर्छौँ होइन, यसरी हात सरेन्डर गर्छौँ हामी। तर के छ भन्दाखेरि तर जनताको कुरा सुनिदिनु पऱ्यो नि त। यो पनि नेपाल सरकार जनताकै करबाट स्थापित भएको एउटा निकाय हो, त्यस कारण जनताको कुरो त सुनिदिनु पऱ्यो नि होइन। यो त खालि नेताको कुरा मात्रै सुन्ने हो नि त। के प्रहरी प्रधान कार्यालय भनेको नेताको मात्रै हो त, के जनताको होइन? यसले त यो पुष्टि गर्यो नि त होइन। त्यसकै वर्दीवाला चाहिँ नेताको मात्रै आदेश मान्ने, जनताको कुरै नसुन्ने हो भने यो जनताको प्रहरी कसरी हुनसक्छ होइन?
कि त गृह मन्त्रालय जान मिलाइदिनुहोस् न त। हामी जाँदाखेरि 26वटा अडियो रेकर्ड छ हामीलाई नदिएको, 3टा पास छ हामीलाई नदिएको।
त्यस कारणले यो कुराहरूलाई चाहिँ हामीले भनेको एकदम हामी एउटा
गृह मन्त्रालय गएर मिलाउनका लागि मिलाइदिनुहुन्छ त्यहाँ दर्ता गर्न भने हामी रेडी छौँ ल। त्यहाँ पनि नपाउने, यहाँ पनि नपाउने, खै के हो त हामी चाहिँ?
त्यस कारणले यो कुरालाई हो। त्यस कारणले गर्दाखेरि अब हामीले भन्ने जुन कुरा भनेको यथार्थ कुरा, वास्तविक स्थिति यही नै हो होइन।
ल मिलाइदिनुहोस्।
उहाँहरूले पनि बुझिसक्नु भएको छ होइन, हामीले पनि बुझेका छौँ। हामी बाटोमा रोकिएका छौँ, हामीले एउटा निवेदन दर्ता गर्न पाएको छैनौँ। निवेदनमा के छ भन्ने कुरो अहिलेसम्म अननोन छ भन्नुपर्छ, किनभने अब अनौपचारिक रूपमा त भइहाल्यो, हामी कुन उद्देश्यले आएको भन्ने सब थाहा छ। तर लिगल्ली अथवा तपाईँको एउटा वैधानिक हिसाबले चिठी दर्ता नभएसम्म यो चिठी के हो भन्ने कुरो कसैले पनि भन्न सक्दैन क्या। तपाईँको अदालतमा फैसला भयो भने फैसला नबुझेसम्म फैसलाको कार्यान्वयन हुँदैन, फैसला मात्रै भयो भनेर हुन्छ र। त्यस कारणले थाहा त हुन्छ नि हामीलाई यो सबै कुरा भन्ने कुरा। त्यस कारणले हामीले यो केबाट चाहिँ गर्न खोजेको हो। त्यस कारणले यो चिजलाई चाहिँ अलिकति हामीले चाहिँ एउटा निवेदन अनुरोध गरेका छौँ है। हामीले खालि निवेदन अनुरोध गरेका छौँ,
त्यही पनि देशमा असुरक्षा बढ्न सक्छ, बेलैमा सचेतना अपनाइबक्स्योस् है भनेको छ, अरू त केही छैन नि।
एउटा खालि सूचना दिन आएको हामी एउटा सूचक कुरो।
जनताको तर्फबाट सचेतना अपनाइदिनु होला मात्रै भनेको छ यहाँ। हामीले जनताको तर्फबाट निवेदन गरिएको छ कि शान्ति सुरक्षा खल्ल आउन सक्छ, देशमा यस्तो भइरहेछ, आवश्यक चाहिँ निगरानीमा राखिदिएर पहल गर्नुहोस् है, त्यति भनेको छ। अरू के भनेको छ र यहाँ हामीले?
जनताले यस्तो माग गर्नै नपाएपछि त अनि किन राख्ने प्रहरी सबै?
के भयो?
होइन सर, के गृह मन्त्रालयमा जान मिलाइदिनु होला? होइन, हामीले काहीँ न काहीँ हाम्रो सुरक्षा माग्न कहाँ जाउँ देखाइदिनुहोस् न त।
फेरि
के देशभरिका नेपालीको
अब जे भने पनि
हाम्रो मेरो अघि नै भनिसकेँ म सिडिओ प्रशासन जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत अन्य कुरा त्यहीँबाट हुन्छ हजुर।
सुरक्षा माग्न कहाँ जाउँ त? सिटिओ त काठमाडौँको हो सर, हजुरलाई थाहा छैन र?
हजुर सुन्नु,
77 जिल्लामा काठमाडौँ सिटीबाट हुँदै हुँदैन सर,
जिल्ला
हजुरले गृह मन्त्रालय भेट्न चाहनुभयो भने जिल्ला प्रशासन कार्यालयमा जानुहोस्,
हुँदै हुँदैन, हुँदैन। काठमाडौँ जिल्लाभरिको हुन्छ
होइन सर,
त्यही गर्नु हजुर।
होइन, काठमाडौँ
हजुर हामी डिस्कस
गृह
जिल्लाभरिको हुन्छ, यहाँ हुँदैन
नगरौँ हजुर।
मन्त्रालय होइन, गृह मन्त्रालय हो, हामीलाई थाहा छ।
सर।
गृह मन्त्रालयमा हामीले जान दिएन। गृह मन्त्रालय नदिइसकेपछि
काठमाडौँ जिल्लाको पो हुन्छ त
एकपल्ट
हामीले
छुट्टै हो, यहाँलाई
सुन्नु, जिल्ला
प्रहरी प्रधान कार्यालय
छुट्टै हो।
प्रशासन कार्यालयको जानुहोस्, त्यही मार्फत तपाईँको जिल्ला के अरे गृह मन्त्रालय जाने माहौल पनि बनाउन सक्छ त्यहीँमा हजुर। जस्तै त्यसपछि अन्य कुरा सामान्य कुरा त्यहाँबाट हुन सक्ने भए हजुर र म तर्क वितर्क गर्ने भन्दा पनि विवाद वाद विवाद गर्ने भन्दा पनि
हामीलाई प्रहरी प्रहरी प्रधान कार्यालय सुन्नुहोस् न, हामीले
सर, भनिसक्यो नि। काठमाडौँको जिल्ला प्रशासन काठमाडौँ जिल्लाको हो के, अरू जिल्लाको होइन नि, अरू जिल्लाको त होइन नि त,
होइन यसो भन्न खोजेँ, उहाँले ठिक भन्नुभयो, उहाँले ठिक भन्नुभएको छ। म पनि उहाँलाई उहाँको कुरामा मैले के भन्न समर्थन जनाउँदै के भन्न चाहेँ भने प्रहरी प्रधान कार्यालय पनि त मार्फत बन्न सक्छ नि त सर। मैले त्यो भन्नु
अनि यहाँको विषय हो तपाईँ सम्बन्धित सिडिओ अफिस जानु भने सरको आदेश छ त्यहीँ म्याडम
प्रहरी प्रधान कार्यालयको विषयमा
अनि सिटिओ अफिसबाट देशभरि 77 जिल्लालाई हुन्छ? लेखिदिनु न त, यहाँ सिटिओ कार्यालय जानु भनेर सर।
त्यसै हाम्रो लेख्ने कुरा हो,
त्यसो भित्र सरसँग लेखाइदिएर ल्याइदिनु न त।
भित्र भित्र लेखाइदिनु न त।
त्यो भित्रमा हुँदैन ल हजुर। म्याडम
यस्तो अलिखित जवाब दिने चलन त सरकारी निकायको त हुँदैन त सर।
जसको आदेश आयो त्यही लगेर लेखाइदिनु न त। सर प्लिज त्यति गरिदिनु न।
ल ल
खबर त माथि नै पुगेको हामीले थाहा पाइसक्यौँ होइन।
कस्तो अमेरिकासम्म पुगिसक्यो नि खबर।
माथि नै पुगिसक्यो, हामीले थाहा पाइसक्यौँ।
म म्याडमसित कुरा गर्नु बित्तिकै म पहिले भनिसकेँ यहाँनिर। ल हजुर, हामी तर्क वितर्क भन्दा पनि हजुरलाई पनि बाटो भनिसकेको हजुर।
होइन सर, हामी भनिसके त गृह मन्त्रालय कहाँ जाउँ के?
सिटी ल अब सुन्नु त्यो समन्वय गरौँ गृह मन्त्रालय समन्वय गर्नुहोस्,
सिडिओ कार्यालयले देशभरिको निवेदन लिनै पाइँदैन, हामी पनि बुझ्छौँ नि। काठमाडौँको सिडिओ कहाँको 77 जिल्लाको हो त नि, यहाँ जिल्लाको पो हो त।
सिडिओ साहबलाई भन्नु न मैले हामीले
हामीले काठमाडौँभन्दा बाहिरका लागि पनि भनेर 77 जिल्लाको मालिक कार्यालयमा आएको छौँ सुरक्षाको।
ल
न गृह मन्त्रालयले लिने, प्रहरी प्रधान कार्यालयले लिने, विदेशी अखडाहरूलाई सुरक्षा दिइरहेछ, राष्ट्रघाती नेताहरूलाई सुरक्षा दिइरहेछ, जनताले कहीँ पनि माग गर्न नपाउने सुरक्षाको।
होइन, नेताहरूको मात्रै भयो क्या, देश
अनि यहाँ त यसो
म्याडम सर हजुर
जनताको होइन, यो मात्रै नेताहरूको हो।
रोकियो कि यहाँ वहीँबाट फेरि रोकिएछ। अब त हामीले विशेष गरी के हामीले भित्र चाहिँ सरसँग कुरा गर्नुपर्ने हो कि होइन?
अनि हजुर हजुर आफ्नो पर्सनली गर्न सक्नुहुन्छ, पछि गर्नुहोस् है।
हामीले एकचोटि भित्र गएर कुरा गर्नु,
भित्र आज यो विषयमा पुगेन भयो
एकजना गएर दिन, अर्को त हजुरले लगिदिएर लिएर गएर बुझाइदिनु दर्ता मात्रै त हुनु पर्यो नि त जनताको निवेदन।
एकजना गएर होइन, त्यो त हामी जानुपर्छ, हामी जानुपर्छ, दर्ता गर्न हामी जानुपर्छ। बरु एकजना चाहिँ गएर हामी सरसँग सल्लाह गर्नुपर्ने
निवेदन हजुरलाई म अघि नै भनिसकेँ मैले।
सर, यो देशमा नि सबै जनताको रेमिटेन्स र पसिनै खाएको हो, प्रहरी प्रशासन पनि सबै त्यही हो, नेताहरू पनि तिनै हुन् होइन। अनि हाम्रो अपमान चाहिँ कति के? यो त अपमान हो नि त। हाम्रो काम कसले गरिदिन्छ भनिरहेका छौँ त हामी। हामी भोकै भोकै तपाईँहरूको ज्यान बचाउन हिँडिरहेछौँ क्या।
सोचिरहेको
हामीलाई त आदेश आउँदा अहिले गोली हान्नुहुन्छ, यहाँ तयारी जस्तो पनि देखिएको छ है, त्यो तयारी देखिया छ यहाँ। तर आज हामीलाई तपाईँहरूले बचाउँदा भोलि तपाईँहरूको ज्यान बच्छ नि, त्यतातिर पनि सोचिदिनुहोस् न। सधैँ घातक नेताहरूको मात्रै आदेश मान्न पर्दैन त प्रहरीले, हाम्रो पनि भइदिँदा हुन्छ त देश बचाउन।
जानुभयो गएको मान्छे म उसमा जानु है भाइ, कहाँ उसमा नारायण ज्ञानेश्वरमा ज्ञानेश्वर
पुरा गोली हान्नै तैनात गरे जस्तो गरिरहेछ अघिदेखिको वातावरण होइन।
हुन्छ। त्यसको आवश्यकता हेरिकन महसुस गर्नुभयो, लिनुभयो, त्यो आवश्यकता हो भनेको जसले महसुस गर्नुभयो लिनु।
अरू बेलामा यस्तो नै थिएन, एकदम सामसुम यताउता हेर्ने चियाउने प्रहरीले पनि त्यस्तो गर्छ,
अहिले आवश्यकता उहाँले रक्षा मन्त्रालय त्यस्तो होइन।
बेला बेला अर्कै सङ्केत आउने
सेनाले त
तर यहाँ त अलिकति बदमासी भयो क्या, यहाँ भित्र बदमासी। रक्षा मन्त्रालय जाने एक पक्ष जाने त्यो होइन, तर हामी त अर्कै
होइन। यसै गर्दै गर्दै ठ्याक्क अलि विशेष मान्छे उडाइदिइहाल्यो भने त सकिन्छ नि भन्ने खालको आदेश हुन्छ क्या। देख्नु भएको छैन देशमा कता कता भइरहेका घटना।
त्यस कारणले गर्दाखेरि अब के गर्ने, फेरि हामीले चाहिँ भित्र पर्सनल गर्न पाएको भए हुन्थ्यो, त्यो पनि गर्न पाइएन हामी। अब हामी यहीँ रोकिएपछि त न भित्र सल्लाह गर्न पाइयो न के गर्न पाइयो। त्यस कारणले एउटा दर्ता गर्नको निम्ति भनेर हामी 5जना हामी प्रहरी प्रधान कार्यालय भनेर आएको हो कि होइन।
होइन, हामी नेपाल प्रहरी नै भनेर आएको नि, अरू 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 देशको प्रहरीमा त गइएन, बोर्ड हेर्नु है तपाईँहरू।
हामीलाई अब यो के कसो छ प्रशिक्षण छ भन्ने कुरो होइन।
हामी हाम्रै देशको हाम्रो पसिना खाएर राखिएको, हाम्रो सुरक्षाको लागि राखिएका प्रहरी दाजुभाइ भएको ठाउँमा भनेर आइरहेका भने फरक ठाउँमा गइयो कि गलत ठाउँमै आइयो हो कि?
त्यसमा सरले एकचोटि चाहिँ हामी प्रहरी प्रधान कार्यालय
तपाईँले समन्वय गरेर गर्नु चाहिँ आज हुन्छ। हजुर हामी वर्षको बिन्दा पुगिरहनु तपाईँ हाम्रो त ड्युटी नै हो हजुर। बिन्दा खेलाएर पुगिन्छ।
हामी कि भित्र फेरि
अहिले तारा म्याडम आएर हुन्छ, तारा
यसको मतलब के हो बुझिन्छ भने एमसिसीको विरोध गर्दैन होला।
सर नमस्कार। आराम के हुने सर यस्तो देशमा? आराम भएको भए यहाँ आउने पनि थिएनौँ, भोकै कुद्ने पनि थिएनौँ।
होइन होइन, शरीरलाई
शरीरलाई नै छैन सर। सरकारले तपाईँहरूको कारणले त अब के भनौँ होइन,
अनि सिडिओ सरसँग
होइन, इन्फर्मल्ली कुरा गरे, यो इन्फर्मल्ली।
तपाईँहरूको बाध्यता त थाहा छ है, तपाईँहरूको बाध्यता त थाहा छ।
हामी सबै निकायमा दिनुपर्ने हो कि हाम्रो एउटा चाहिँ यो अभियान के हो भने हरेक सुरक्षा निकायलाई यहाँ मात्रै होइन, हामी सशस्त्र पनि जान्छौँ।
तर यस्तो देश यस्तो सरकार भएको ठाउँमा कसरी डिप्रेसिभ भएर बाटा बाटामा लड्ने बेला भइसक्यो हामी। न खान छ न पिउन छ। हेर्नुहोस् है, देशको सुरक्षा गर्न जिम्मा दिएकाहरूले देश बेच्या बेचाइछन्, हामी बचाउँ भन्दाखेरि यसरी प्रहरीको निगरानीमा घेराबन्दी पर्नु परेको छ।
सशस्त्रमा गएर के भन्छ, अब त्यहाँ
कसरी आराम हुने भन्नु न?
सबै राष्ट्रको अङ्गहरूको रूपमा सुरक्षाको
टाउको दुखेको छ, प्रेसर आइरहेको छ, तनाव भएको छ, डिप्रेसन भएको छ।
संरक्षणको चादरमा हामीले दिने भन्ने कुरो हो। त्यसैको अनुसूचीमा एउटा रूपमा हाम्रो प्रहरी प्राधिकरणलाई पनि परेको हुनाले हामी निवेदन आएको क्या।
किन भन्दा राष्ट्रका लागि बोल्दा यति खतरामा छौँ।
सिडिओमा पनि जान्छौँ, नजाने होइन, त्यो पनि अब भोलि प्रश्नमा आयो भने गरौँला।
अहिले विदेशीको फोन आउने, एउटा ठुलो प्रोजेक्ट आएर कमिसन आएर भन्नु भने यही प्रहरी कार्यालयभित्र पनि सिधै विदेशीको गाडी छिर्छ क्या,
हामी त वडा नगरपालिका पनि जान लागेको छौँ, हरेक नगरमा वडा वडामा वडा अध्यक्ष वडा तहमा पनि जाँदैछौँ हामी होइन।
टेन्डरहरू आयो भने।
त्यस कारण हामी हरेक क्षेत्रमा गएर हरेक सांसदको घरमा पनि जाँदैछौँ। हामी त हिजो पास गरेका छौँ, हरेक सांसदका जाने, हरेक सांसद हरेक नेता पोलिटिकल जो लिडर हुन्छ त्यहाँ पनि जाने भन्ने कुरा छ।
एमसिसी चाहिँ सरहरूले पनि राम्रोसँग पढिदिनु होला है, नपढ्न बाँकी भए सम्झौता लिएर पेपर लिएर।
त्यस कारणले गर्दाखेरि आज त्यसैको विषयमा हामी प्रहरी प्राधिकरण कार्यालयमा जाने भनेर हामीले आज पहिलोचोटि हिजोको निर्णयबाट आज हामी यहाँ जाने भन्ने कुरा भएको हुनाले हामी त खालि निवेदन दर्ता गरेर अगाडि बस्नु
कति बज्यो अहिले टाइम?
जाउँ।
त्यो
होइन
हो
गरेन।
कहाँ के अरे त्यहाँबाट भन्दा है
कहाँ जाने सर, जागिर जाने जिन्दगी कुरो छ सर, यहाँ देशको कुरो छ, जागिरको कुरो छ सर।
उता त्यो चोकमा गएन तारा म्याडम, जाउँ जाउँ।
हामी
उतापट्टि त्यो उसमा जाउँ, त्यो यस्तै अर्को पनि छ कि होला, त्यो भयो भने यो पनि हुँदैन है। म्याडम आउनुहुन्छ जाउँ।
बसन्त होइन
होइन मिनबहादुर कुँवर हो।
यति सानो सानो काम पनि हुँदैन अनि हामी नेपालीहरू त
बसन्त सरलाई त थाहा छैन, बसन्त सरलाई थाहा छैन नि, भित्रबाट रोकेको होइन नि।
बाहिर रोक्यो हो कि बाहिर रोक्यो हो कि बाहिर त्यही त बाहिर रोक्यो हो।
ए भाइ यस्तो
विचित्र
बाहिर बाहिरबाटै
यहाँ त बाटो बस्नु ए यो मैले त तपाईँलाई इन्फर्मल्ली कुरा गरिरहेको छु क्या, म त यहाँ शान्ति उहाँको म्याडमसँग चिना परिचय भएर कुरा गरेँ कि त्यो तपाईँलाई चाहिँ यो माइक यो म चाहिँ विश्व मान्छे हो होइन, म देशमा
होइन एउटा
यस्तो हो, यो बत्ती लाउँदा हामी पनि उस्तै हुनुपर्ने ठाउँ हो यो होइन, तर उहाँहरूको नि मन त खोलेकै छ, पक्कड त जमाइसकेको रहेछ नि त विदेशले भन्ने चाहिँ भयो क्या।
सोचिने मान्छे हो उहाँ होइन, तपाईँ र हामी त उस्तै हो कि।
यो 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 अहिले उहाँहरूलाई गरेको कन्ट्रोल चाहिँ उहाँहरूलाई भने होइन कि उहाँहरूलाई गरेको कन्ट्रोल चाहिँ विदेशबाट आएको कन्ट्रोल हो नि त यो।
मैले त उहाँलाई चिने भएर कुरा गर्न खोजेँ मात्रै है।
तपाईँले अनि भित्र सिँगडीमा पास गरेर गृहमा
मेरो कुरा भयो, यो नीतिगत विषय हो, सम्बन्धित निकायमा जानुहोस् हजुर। त्यही गृह मन्त्रालय अथवा सिडिओ अघि नै हजुरले भनिसकेको छ। हजुर म तर्क वितर्क गर्नु जे पनि गरेको गर्नु त के आपत्ति भएन, हाम्रो ड्युटीमा छौँ कि।
अनि शान्ति सुरक्षाको लागि भन्दाखेरि नीतिगत विषय चाहिँ कसरी हुन्छ त?
ए तपाईँको एमसिडी अन्य विषय छ ल म्याडम, यसो गरौँ न हजुर म तर्क वितर्क हजुर मेरो रेसिपी के छ छैन हजुर?
सुरक्षा मात्रै मागेको छ हामीले, हेर्नुहोस्। समय भोलि पर्सिको समय मिलाउँदाखेरि हुन्छ नि, मिलाइदिनुहोस् भनिरहेको छौँ हामी, समय नमिलाएको भए
ल ल यसो बस्नु हजुर सामान्य भएको सामान्य गरेर आउनु त हजुर। ल ल ल म्याडम ल
होइन सर। व्यक्तिगत समन्वय भन्दा पनि यस्तो तरिकाले त
ल ल ल ल ल
अहिले हामीले चाहिँ
ए यसो यसो त्यो प्रधानमन्त्री नै आउँथ्यो भने पनि है, हामी चाहिँ तँ भन्ने गरेको छ है, त्यसलाई चित्त नदुखाइदिनु। त्यही हो हाम्रो देश बेच्ने होइन। ऊ देश बेच्ने चाहिँ आउँदाखेरि हामीले अगाडिपट्टि एउटा सुरक्षाको निवेदनै दर्ता गर्न नपाउनु चाहिँ कति अचम्म हो त। के हामीलाई नै रोक्न आउँदैछ त्यो प्रधानमन्त्री पनि? गृह मन्त्रालय छिर्न नदिने, प्रधानमन्त्रीको
यता हेर्नु म्याडम, अहिले हामी चाहिँ तपाईँलाई चिना परिचय हिसाबले रेस्पेक्ट गरिरहेको छौँ कि जाउँ है। है म्याडम, तारा म्याडम लाग्नु हजुर, अब के गर्ने पछि बरु फेरि बस्नु है। सर
अब यसो गरौँ साथीहरू, उहाँ भएको मिटिङमा जाउँ हामी।
के गरौँ त?
सबै कुरा राखौँ, भिडियोहरू पनि छँदैछन् होइन।
हो
होइन हजुर, यो हामीले प्रधान कार्यालयलाई नै पनि
अनि त्यो ठुलो मिटिङबाट पर्सि जे जे गर्नुपर्छ यो हाम्रो अन्तिम होइन है।
ल ल हुन्छ हुन्छ
आज यो बुझाउने अन्तिम होइन, हामी फेरि आउँछौँ।
आउनुहोस्, के त आउनु, स्वागत छ हजुर।
यसो हामी पनि नरमबाट कडा हुँदै जानुपर्छ होला होइन।
होइन, अझ होइन,
अब त्यही हो, हामीले
होइन, हामी त सधैँ
अर्को कुरा भन्नाले विषयवस्तुमा
बढी
एउटै फिल्डमा छौँ त।
अन्तर्वस्तुमा त लेखेका छौँ हामी सबै
नरमपन देखायौँ, यहाँ अहिले गुन्डागर्दी
ल ल
कुरा होइन हजुर।
गर्न थालेका
म्याडम, ल ल ल ल ल ल
अनि अहिले चाहिँ अब हामीले त्यो अन्तर्वस्तुको कुरा भन्दा पनि
हामीले पनि हाम्रो दर्ता पनि होस् भन्ने तरिकाले अपनाएको
ल
जाऊ
छौँ।
सामान्य कुरामा हामी चाहिँ सामान्य किसिमको विषयमा
म्याडम, ल ल लागौँ
ल हजुर, ल ल ल ल ल ल,
नै सहयोग गरिदिनु होला भनेर।
है।
मेरो फोटो खिचेको के भने ल हिँड्नु न, तपाईँ गरिदिनु।
जान्न जान्न, हामीले किन जाने? तपाईँ जान्न,
त कसैबाट म जानु भने तपाईँ भिडियो खिच्दै हुन्छ होला है।
हामी चाहिँ किन जाने भनेको हो।
पुलिस पुरै एग्रेसिभ पुलिस युट्युबमा त्यसलाई गराउँछ।
सर यता त नै पर्छ नि, किन हामीलाई यताउता गर्ने एउटा रुमबाट
उता म्याडम प्लिज प्लिज, अब तपाईँलाई कृपया भनिरहेको छौँ, हामीले यस्तो यस्तो पोलाइटली गरेका छौँ।
अब हामीले
ल आउनु
ल लिएर आऊ।
अमर सर आउनु त।
म्याम, गरिदिनु प्लिज प्लिज।
लाउनु के अरे म्याडम, तारा म्याडम, मैले रिक्वेस्ट गरिरहेको छु कि हामी।
यताबाट जाने तारा चाहिँ म चाहिँ नसुन्नुहोस् है, म त अर्कै लाइनको मान्छे हो, अहिले काम दिएको छैन। यताबाट जाने,
अनि त्योभन्दा पछाडि के के गर्नुपर्छ, हामी पनि धेर साम्य भएर आयौँ कि त्यस्तै रुपिनुपर्छ नेपालमा।
यताबाट जाने, यताबाट जाने,
यताबाट जाने कि के
नेपालमा सामान्य तरिकाले काम चल्दैन, आक्रोशितै हुनुपर्छ, आक्रमणै गर्नुपर्छ, दुई चारजना मर्नु नै पर्छ होइन सर, मर्नु नै पर्छ, बढुवा पाउनुपर्छ।
तपाईँ त्यसो तपाईँ उता जानु न, तपाईँ केमा जानुहुन्छ?
तपाईँ अब कार्यक्रम के छ सब?
ए यहाँ कल्याण प्रेम कसको तरिकामा?
कल्याणमा जानुहोस्, म उता छ, म
कताबाट जाने, कताबाट जानुपर्छ।
ल सर हाम्रो अन्तिम होइन है यो,
उतै आउँछु।
ठिक ठिक छ, ठिक छ,
हामी पनि सल्लाह गर्छौँ,
हामी
ठिक छ, ठिक छ।
फेरि पनि आउँछौँ।
आइतबार आउँछौँ सर,
हस् हस्
आज सरक्क दर्ता गरिदिनु भएको भए सकिजान्थ्यो होइन, तर यति चाहिँ प्रमाण बुझ्न पाइयो कि हाम्रो देशमा विदेशले चलाइसकेछन्, प्रहरीहरू हाम्रो हुनुहुन्न रहेछ, अब सकिएछ भन्ने कुरा चाहिँ हामीले थाहा पाइसकेको छौँ।
आइतबार आउँछौँ। आइतबारतिर समय अब आज मिटिङ गरेर सोमबार तर हामीले प्रधान कार्यालयलाई पनि एउटा निवेदन दिने भन्ने हाम्रो निर्णय भएको छ है हजुर। अब किनभने अब हामी चाहिँ एउटा साधारण किसिमको दर्ता गरौँ भन्ने सोचेको छौँ, तर हामीले चाहिँ नेपाल प्रहरीलाई पनि एउटा चिठी दर्ता गरौँ भन्ने हाम्रो चाहिँ कार्यक्रम भएको हुनाले कार्यक्रम गरेर आएको। अब नीतिगत किसिमको राजनीतिक षड्यन्त्रबाट दर्ता भएन, दुःखदै हो। अब हामीले चाहिँ अब हामी फेरि सम्पर्क गरौँ।
हस् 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 हस्।